How many times in Taplejung this year?
Taplejung त धेरैचोटि भयो, तर यहाँ चाहिँ फर्स्ट टाइम हो।
हजुर। अहिले चाहिँ यहाँ खदा कार्यक्रम भइरहेछ साथीहरू, कलाकारहरूलाई सबैजना एकछिन निस्किनु होला। धेरै दिनपछि आज मासु खाने पाइने भयो साथीहरू। अब thank you भन्नु न। खाए ल गाइस ऐसेलु। हजुरको घर चाहिँ कता हो?
घर त अब कहाँ भन्नु हौ, यस्तै माथि तारीको डिलमा छ।
हेलो एभ्रिवान, नमस्ते अनि सेवारो सबैजनामा। This is me Arun Limbu र फर्स्ट अफ अल त यहाँहरू सबैजनालाई welcome and welcome back to my YouTube channel भन्न चाहन्छु। र आशा छ सबैजना एकदम धेरै ठिकठाक हुनुहुन्छ, हामी पनि एकदम ठिकठाक छौँ। आज चाहिँ फ्रम लेलेपबाट हो, यहाँहरू सबैजनालाई थाहा छ होला सायद हाम्रो मेरो पहिलो भिडियो, यानि कि आज यो कञ्चनजङ्घा महोत्सव 2082 को फर्स्ट भिडियो, फर्स्ट डेको भिडियो हेर्नुभएको थियो भने आज चाहिँ डे 2 हो। सो साथीहरू आज चाहिँ भिडियो स्टार्ट भइसकेको छ यो सुन्दर गाउँ लेलेपबाट तपाईँ देख्न सक्नुहुन्छ। र आजको मेरो यस भिडियोमा सो सबैजनालाई warmly welcome to my new another video भन्दै भिडियो स्टार्ट भइसकेको छ। अनि आज चाहिँ विशेष गरी डे 2 अनि त्यस पछाडि भोलि र आज र भोलि 2 दिन हुनेछ। अनि 2 दिनको मेला, अब 3 दिनको खासमा प्रोग्राम चाहिँ साङ्गीतिक कार्यक्रम चाहिँ अब एक दिन हिजो भइसकेको छ, हिजोको देखिसक्नुभयो होला र आजको हुनेवाला छ र भोलि पनि हुनेवाला छ। अनि 2 दिनमा अब को को कलाकार भेट्छौँ let's see, त्यो पनि देखाउनेछु। र जति पनि मेरा युट्युब फ्यामिली हुनुहुन्छ सबैजनाले हेरेर साथ दिनु होला। यदि नयाँ हुनुहुन्छ भने please don't forget to subscribe my YouTube channel. So keep watching this video until end. र सबैजनाले आजको भिडियो के कस्तो छ भन्ने गर्दा कतिपयले त थाहा पनि पाइसक्नु भएको छ होला। सो अब भने हामी चाहिँ खाजा खाएर रेडी भएर बसिरहेछौँ। अनि यो घरमा बसेको छौँ हामी चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ एकदमै बबाल टाइपको गाउँघरको घर कस्तो दामी आएको छ हेर्नु न। यो माथिको चाहिँ स्कुल रहेछ, सरस्वती समथिङ त्यस्तै के हो। एकछिन पछाडि म त्यहाँ पनि जानेछु। Good morning, good morning.
सन्चै छौँ।
Sorry sorry खुट्टा लाग्यो।
गुड मर्निङ, गुड आफ्टरनुन हुने बेला हुन आँटिसक्यो।
गुड मर्निङ।
Good morning.
आमामामा भर्खर अनुहार धोएँ, खाजा अघि खाइसकेँ, अनुहार भर्खर धोएँ तर पनि केही छैन। सन्चै हुन्छ सबैजना?
सन्चै छु।
कस्तो भइरहेछ डे 2 आज लेलेपमा?
अब अहिले नै त नभनौँ, एकछिन भरेतिर भनौँ होला ल।
ए ओके ल,
अहिले त सुरु पनि भएको छैन, बाहिर निस्किनु।
यहाँ हेर्नु न आमामा राम्रीहरू। ल साथीहरू जे जस्तो भए पनि हामी चाहिँ यहाँनिर टक्क उठेर खाजा साजा नास्ता भइसकेको छ, फ्रेस भइसकेको छौँ।
I don't know.
अनि अब एकछिन बाहिर जानुपर्ने छ। साथीहरू यो चाहिँ स्कुल हो, तपाईँ देख्न सक्नुहुन्छ। यो स्कुलको नाम चाहिँ के हो रहेछ भन्ने कुरा चाहिँ I'm gonna show you guys. Saraswati Charibuk माध्यमिक विद्यालय अरे, श्री सरस्वती रहेछ साथीहरू। सो यो स्कुल आइसकेको छौँ, तपाईँ देख्न सक्नुहुन्छ। यो स्कुलै मुनिबाटको घरमा बस्छौँ हामी, खासै टाढा पनि छैनौँ। यहाँ होस्टेल पनि छ कि क्या हो, कस्तो दामी तरिकाको छ हेर्नु न स्कुल। आहा, यो पुरै गाउँको स्कुल हो। कता हिँडेको हो तिमी? चिटिक्क परेर। अनि यहाँ चाहिँ हामी स्कुल घुम्न आएको। ए लु घुम्देऊ त एकचोटि। घुम्यो घुम्यो घुमेको खै, उफ्रियो उफ्रियो जुनकिरी जत्तिकै। ए ल बब्बाल छ ल साथीहरू होइन। अनि यो चाहिँ स्कुलको भ्यू हो, तपाईँ देख्न सक्नुहुन्छ। अनि ग्राउन्ड पनि ठिकठिकैको रहेछ यहाँनिर चाहिँ। हो माथि चाहिँ गुम्बाहरू पनि रहेछ। यो चाहिँ पहाड है साथीहरू, माथि देखिएको पहाड हेर्नु न। आहा, यो कहाँको पहाड हो, दामी छ है साथीहरू होइन।
मलाई नि खिच्नु न यहाँनिर।
अनि म चाहिँ अहिले लेलेपको यस्तो दामी भ्यू आउने ठाउँमा छु, जुन चाहिँ तपाईँहरू भन्न पनि कसरी भन्नु यार, यस्तो लाइक हुन्छ नि होइन। आमामा एकदम peaceful place, you can see there the view. Oh my god. अनि यहाँदेखि उता चाहिँ गोला घुम्छ, यता चाहिँ गोला अरे, यता चाहिँ घुम्छ अरे।
एउटा दादा, एउटा यहाँ सुन्नु न, यहाँ उता फर्किनु न यहाँ।
यो साइड चाहिँ गोलापट्टि देखाइदिनु, उता देखाइदिनु, उतापट्टिको साइड गोला, यतापट्टिको साइड घुम्छ। अनि साथीहरू हामी घुम्सापट्टिको साइडमा छौँ। अनि यहाँ बसेर यो पात एउटा बजाउन मन लाग्यो कि मलाई, पात बजाउने मायालाई भेटियो समथिङ यस्तै गीतलाई, मतलब त्यो गीत चाहिँ सुनेको थिएँ। So I'm gonna play this leaf होइन साथीहरू, अब कस्तो हुन्छ हेरौँ है त। बजाइदिउँ क्यामेराम्यान हाँसेको हाँसेको ल है त।
ल ल
बजायो कि बजाइन? बजाएन।
बजाउनु भाइ।
अनि अर्को अर्को ल, अनि सय थुङ्गा फुल्का हामी है। अब अर्को
कस्तो पापी हो। भयो दादा, म हाँस उठिसकेँ नि मलाई।
होइन, यो सबै हाँसेको हाँस्छ। मैले पात बजाएको सुनेर सबै हाँसेको हाँसेको साथीहरू। तर जे जस्तो भने यो पछाडिको ब्याकग्राउन्ड त यस्तो आहा साथीहरू तपाईँ देख्न सक्नुहुन्छ, पिसफुल प्लेस। ल बजाउ त, सबै पात बजाउने नै बजाउने, हेरौँ न। आमामामामा ल त छेरेको जस्तो बजाएर आएको छ नि त्यसलाई सबैले। हाँस्ता नि यो के हो? हाइड्रोको अफिसै के हो समथिङ, तपाईँ देख्न सक्नुहुन्छ। एकदम बबाल खोला, यो तलको तमर खोला खतरा बग्दैछ साथीहरू। आहा साथीहरू, त्यतापट्टि यो पर जुन डाँडामा थियो त्यो डाँडातिर चाहिँ मजाले फोटो भिडियो एभ्रिथिङ सकाएर हामी चाहिँ फर्किसकेको छौँ। छैन ऐसेलो नै अघि मैले खाइसकेको त्यहाँको, भेट्दै भेटिँदैन हो भनेको। कुरै कुरा सुरु आउन आउनु ऐसेलो खान्छन् अरे गाँठे। बाटोमा चाहिँ कस्तो मलाई ऐसेलो यस्तो धेरै थियो नि साथीहरू होइन, तर अब के गर्नु, बाटोमा बसेर खान नमिल्ने। यहाँ रहेछ ऐसेलो। खाए ल गाइस ऐसेलु, औँसेलु पाक्यो बने रातो भन्ने गीत सुनेको थिएँ क्या मैले पहिला। इस वा जाउँ आउ छिटो। सो अब चाहिँ हामी रेडी भइसकेको छौँ फेरि। अब आज चाहिँ दिउँसैदेखि प्रोग्राम छ, सो जान आँटेको छौँ। अङ्कल अङ्कल जाउँ लु। ए ल, उहाँ चाहिँ घरबेटी अङ्कल, उहाँकोमा बसेर मस्त खाना खाइरहेछौँ हामी चाहिँ। अनि मिना हिँडेको हो चिटिक्क परेर। कसले कपाल बाट्दिएको भनिदियो त? ए सेसे सर छिटो आउनु न हौ, साह्रै ढिलो गर्नुहुन्छ तपाईँ त जहिले पनि। आमै पिसा पिर्नु जान्छ, हग्नु जान्छ, मुत्न जान्छ, उतै हराउँछ यो मान्छे त। हेर न आमा मस्किकिन फेरि फेरि त एकचोटि पन्छी पनि उड्ती फेरौँमा, एकचोटि पन्छी पनि उड्ती फेरौँ मस्त गगनमे। अनि कसरी फेरि एकचोटि त खतरा गयो त हौ। ल साथीहरू, यो टोली जाँदैछौँ हामी। अनि हामी चाहिँ आज दिउँसैदेखि प्रोग्राम छ। दिउँसो कति बजीदेखि भन्नुहुन्छ? 3:30देखि, 3 बजी बोलाएको 3:30 हुन लाग्यो। सो अब 3:30देखि हुन्छ होला। अनि मेरो चाहिँ पर्फर्म छैन, मेरो चाहिँ राति मात्रै छ। सो साथीहरू अब चाहिँ टक्कसँगले हाम्रो सबै साथीहरू रेडी भइसक्नु भएको छ। अनि जाँदैछौँ हामी चाहिँ ओह्रालो ओह्रालो। अनि सो अब आज हामी के के गर्छौँ भन्ने कुरा आम गर्न सो you. If मैले भेटेँ भने राष्ट्रिय कलाकारको पनि म केही फोटो भिडियोहरू राख्ने प्रयत्न गर्नेछु। सो हामी जाँदैछौँ, जाने बाटो यसै सर्लक्क छिरेर जानुपर्ने हुन्छ। मेलामा हेर्दै देख्न सक्नुहुन्छ निकै नै जमघट छ। यहाँनिरको अवस्था, तत्कालको अवस्था देख्न सक्नुहुन्छ। यो चाहिँ डे 2 हो साथीहरू। डे 2 को अवस्था निकै भन्दा पनि अलिअलि मान्छे हुनुहुन्छ। अनि कन्सर्ट हुने स्टेज चाहिँ त्यो हो। अनि यहाँ तल चाहिँ अलिअलि मान्छे हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ एकदमै दामी तरिकाले। अब भने जाउँ, के भयो अरे? जाउँ तल स्टेज पछाडि जाउँ न हामी, जाउँ ल गाइस। कस्तो मजाले फुराएको, एकचोटि फुराउ त नानी, फेरि फेरि एकचोटि फुराउ त। तिम्रो नाम के हो? वाउ, फेरि वाउ, कस्तो मजाले उडेर गयो हेर न ऊ माथितिर। ल साथीहरू, सर्लक्क हामी चाहिँ अब स्टेज पछाडि गएर बस्ने हामी चाहिँ। ल साथीहरू, आज चाहिँ लेलेपमा डे 2। अनि डे 2 मा चाहिँ हामी के गर्दैछौँ, कोसँग छौँ, कहाँ छौँ भन्ने कुरा आम गर्न सो you guys. सबैभन्दा पहिला चाहिँ म अहिले बिहाइन्ड the स्टेजमा छौँ, यानि कि स्टेज पछाडि छौँ। कोसँग छौँ, को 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 हुनुहुन्छ मेरो साथमा भन्ने चाहिँ म देखाइहाल्नेछु। र हिजोको भ्लग हेर्नुभएको छ भने हाम्रो साथमा होस्टिङको लागि को हुनुहुन्छ, 3 डेजको लागि होस्टिङमा को आउनु भएको छ भन्ने कुरा त मैले देखाइसकेको छु। दिदी फेरि पनि welcome छ यहाँलाई, सन्चै हुनुहुन्छ? लेलेप बसाइ कस्तो भइरहेछ? स्पेसली हाम्रो ताप्लेजुङको यो एकदम कुना ठाउँ भनौँ न है, कस्तो लागिरहेछ?
राम्रो भइरहेछ,
अलिक ठुलो बोल्नुहोस् है हेरेको।
एकदमै रमाइलो भइरहेछ। अब एक दिन भयो, एक रात भयो भनौँ न, राम्रो भइरहेछ।
हजुर, रमाइलो भइरहेछ। यहाँको रहनसहन ठिकै छ नि है?
एकदमै अर्ग्यानिक,
खानेकुराहरू अर्ग्यानिक पाउँछ होइन अरूभन्दा पनि?
तर त्यस्तो अर्ग्यानिक चाहिँ खानु पाएको छैन।
ल हो, जे जस्तो भए पनि। अनि अब यहाँलाई फेरि पनि यहाँ मेरो भ्लगमा स्वागत गर्दै, अनि त्यस पछाडि यहाँ ताप्लेजुङ तपाईँको कति टाइम्स भयो? How many times in Taplejung is यो?
ताप्लेजुङ त धेरैचोटि भयो, तर यहाँ चाहिँ फर्स्ट टाइम हो।
हजुर, फर्स्ट टाइम हुनुहुन्छ होइन? Just how is your feeling right now
कस्तो पिस खालको आनन्द।
है?
तर अब एक हप्ताभन्दा धेरै त सायद बस्न सकिँदैन होला, तर एक हप्ता चाहिँ मजाले, किन इन्टरनेट पनि छैन होइन, अनि के भन्छ टावर नै लाग्दैन एनसेलको।
सकिँदैन होला होइन? हो हो, हजुर हजुर हजुर।
अनि यहाँ यस्तो त्यस्तो यहाँ
20
यस्तो जस्तो हुन्छ क्या।
विशेष गरी नेट नचलेर चाहिँ एकदमै हुन्छ है, नेटमा अपडेट भइराख्नु पर्ने।
चलेपछि त अलिक एक महिना त बस्न सकिन्छ कि नेटै नचलेर। धन्नै मेरो एनटिसीको रहेछ एउटा सिम, तर मेरोमा चाहिँ फोनमा त लाग्छ, नेट चाहिँ टिप्दैन फेरि, अरूकोमा चाहिँ नेट पनि टिप्दो रहेछ।
एनटिसी हजुर। ए ल, हजुरलाई एकदम राम्रो कुराको लागि धेरै धेरै धन्यवाद। र हाम्रो साथमा अर्कोजना एकजना एकदमै कमेडियन हुनुहुन्छ जसको नाम चाहिँ म उहाँकै मुखबाट सुन्न चाहन्छु। यहाँलाई पनि welcome छ मेरो ब्लगमा। हजुरको नाम?
अब हाम्रो त नामहरू काट्नु हुँदैन भन्छ, के को नामहरू सोधिन्छ हौ,
हजुर,
आफ्नो नामहरू भनी हिँड्नु हुँदैन, जङ्गलमा बिरामीहरू हुन्छ।
एक्चुली उहाँ चाहिँ कमेडीको लागि यो हाम्रो स्टेजमा आउँदै हुनुहुन्छ, विशेष गरी यो लेलेपमा आउँदै हुनुहुन्छ। उहाँलाई मैले पछिल्लो समय पनि देखेको थिएँ, तर उहाँसँग चाहिँ यसरी सेयर गर्न पाइएको थिएन, एउटै फ्रेममा बस्न पाइएको थिएन। जे जस्तो भयो भने आज उहाँसँग भेट्न पाएको छ। I feel very happy. अनि कस्तो भइरहेछ हजुरलाई? हजुरको घर चाहिँ कता हो?
घर त अब कहाँ भन्नु हौ, ऊ यस्तै माथि पारीको डिलमा छ।
ओके, उहाँसँग अब
अनि जिल्ला सोधेको कि के सोधेको, खरगाता हो अरे पारीको डिलमा अब यसो टेकपेक
सो फनी होइन?
अब जिल्ला नै सोधेको त तेह्रथुम हुन्छ ल।
हजुर, तेह्रथुमबाट हुनुहुन्छ। गीत बज्यो साथीहरू, अहिले राखेको ल अरे क्या। सो साथीहरू होइन, अनि हामी चाहिँ झ्याप्पसँगले बेलुकाको प्रोग्राम पनि सक्यौँ होइन। अनि साथसाथै हामीले बिचमा चाहिँ धेरै कलाकारहरूलाई पनि भेट्न अवसर पायौँ क्या, जसलाई चाहिँ हामी रोक्सना भयो, सृजना लेखु दिदी भयो, त्यस पछाडि अरू चाहिँ अब चापेतीको आमा भयो, त्यस साथसाथै हामीले चाहिँ पदम राई गायककार उहाँसँग चाहिँ भोलि भेट्ने हाम्रो बाचा गरेका छौँ हामीले। सायद यदि हामी टाइम भएछ भने उहाँलाई भोलि भेट्ने छौँ, भोलि भिडियोमा देखाउनेछौँ। यो चाहिँ डे 2 हो साथीहरू। डे 3, डे 2 र डे 3 चाहिँ यो लेलेपको डे 2 र डे 3 चाहिँ म एकै भिडियोमा, एउटै भिडियोमा राख्नेछु। सो साथीहरू, अनि हामी चाहिँ मस्त आएर अब चाहिँ रेस्ट, खानासाना खाएर रेस्ट गर्न लाग्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि हाम्रो गर्ल्सहरूलाई। हेलो हेलो गाइज, आमा पर टिभी हेर्दैछ हेर्नु न, नेट नचलेर टिभीमा आज आमा मान्छेहरू। सो साथीहरू त्यही हो, स्टिल प्रोग्राम त भइरहेछ। हामी चाहिँ आएर एकदम गलेको अवस्था भएको कारणले गर्दाखेरि आएर हामी चाहिँ रेस्ट गर्न लाग्छौँ, सुत्न लाग्छौँ। अनि साथीहरू भोलि भेटौँला। आजको लागि चाहिँ गुड नाइट। म भिडियो इन गर्ने चाहिँ होइन, भोलि बिहान भेटौँला डे 3मा। र आशा छ सबैले हाम्रो भिडियो हेरेर इन्जोय गर्दै हुनुहुन्छ र फुल भिडियो फेरि भोलि मात्रै टुङ्गिने भएको कारणले गर्दाखेरि so guys good night for today. अनि भोलि बिहानै भेट्नेछौँ हामी लेलेपबाट। हेलो एभ्रिवान, आज चाहिँ डे 3, तपाईँले मलाई देख्न सक्नुहुनेछ, लेलेपमा नै भेट्न सक्नुहुन्छ, लेलेपमा नै। अनि फेरि स्पेसली आज चाहिँ म के गर्दैछु भन्ने कुरा म देखाइ नै हाल्नेछु। मेरो आँखाभरि आँसु आँसु छ। अनि आज चाहिँ आन्टी एक्लै हुनुहुन्छ नि त, अनि सो मैले चाहिँ यहाँको आन्टीलाई चाहिँ यसो काम सघाउने भएर चाहिँ टक्क मैले मासु पकाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ कुखुराको मासु। धेरै दिनपछि आज मासु खाने पाइने भयो साथीहरू। अब यसरी यसलाई निकालेर, ओ my God, यसरी राखेर यो चाहिँ मैले कुखुराको मासु पकाएको साथीहरू यहाँनिर आन्टीलाई सघाएको हो साथीहरू। अनि अब झ्याप्पसँगले कुखुराको मासु पकाउँदैछु यहाँनिर दामी तरिकाले तपाईँ देख्न सक्नुहुन्छ। अनि अब मासु नखाएको पनि निकै भयो नि त, अनि त्यस पछाडि झिकाउनु पर्छ। यहाँ अरू पनि मान्छेहरू को को आउँदै हुनुहुन्छ रहेछ। अनि अब मासु पकाउँदैछु। अनि आज बेलुका पनि प्रोग्राम हुन्छ। आज बेलुका प्रोग्राम सकेर हामी चाहिँ भोलि मात्रै जान्छौँ। अनि सो हामी स्टिल अब भोलि आज बेलुकादेखि भोलिसम्म यहीँ रहन्छौँ। अनि अब आज आएको 3 दिन भइसक्यो। सो अनि अब आज बेलुका 3 दिनको प्रोग्राम थियो। अनि अब आज बेलुका सकेर अब आज बेलुका हिँड्ने कुरो भएन, भोलि बिहान मात्रै जान्छौँ। अनि साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँ मासु टक्क पकाउँदैछु म। अनि म पनि आँसु आँसु भएको छु, एकदम धुवा आएर क्या साथीहरू। अनि साथीहरू चाहिँ कुनै रुमतिर छन्, कुनै कहाँ गएको छन्। अनि हाम्रो प्रोग्राम अहिले दिउँसो चाहिँ हुँदैन। अनि अहिले बिहान चाहिँ म खाना बनाउँदैछु। अनि सो अब त्यही हो। अनि म खानासाना खाएर एकछिन रेस्ट गरेर टक्कसँगले अनि भरे भरेतिर कतिखेर स्टार्ट हुन्छ इन्फर्म गर्नुहुन्छ उहाँहरूले। सो टक्क अनि हामी चाहिँ जान्छौँ। त्योभन्दा पहिला अब खाना बनाएर खाने हो। आन्टीले खाना पकाइसक्नुभयो होला। आन्टी कता हुनुहुन्छ? खाना पाकेको कि छैन?
पकाउँदैछु, सिटी लाग्नु आँट्यो।
सिटी लाग्न आँट्नु रहेछ। आन्टीलाई स्वागत छ मेरो भ्लगमा। धन्यवाद भन्नु न, thank you भन्नु न।
ए धन्यवाद भाइलाई, thank you.
तपाईँको नाम के हो आन्टी?
मेरो नाम त पेम्बापट्टि शेर्पा।
पेम्बा फुटी शेर्पा।
हेर्नु है साथीहरू, भोटेहरूको घरमा यस्तरी तङ्बा मजाले सजाएर राखिएको हुन्छ, यति सफा राखिएको हुन्छ। अनि आन्टीले पनि झ्याप्प आज अब हामीलाई 3 दिन खाना खुवाइसक्नु भयो एक्लै पकाएर, अनि आज चाहिँ म पनि सघाउँछु न भनेर यसो आन्टीलाई मासु मात्रै पकाउन सघाएको। सो दामी पाक्दैछ यसलाई यहाँ। अब चाहिँ मस्त हामी कुखुराको मासुसँग खाना खान लाग्छौँ, तपाईँ देख्न सक्नुहुन्छ। टोलीसँग दाल छ। ओ व्यस्त हो आमा, म खान्छु पनि नभइकन खायो मान्छेले यार।
किन भन्नु?
साथीहरू, अनि अब चाहिँ हामी कुखुराको मासुसँग चाट्टसँगले यहाँ लगाएर खाने है, खाउँ है त ल साथीहरू। मैले पकाएको है, यो मेरो आफ्नै हातले पकाएको, मन्त्रीज्यूहरूले खानुभएको अरे, मैले पकाएको आज मासु। So first bite.
कतिखेर पकाउनु भयो हो तपाईँले चाहिँ?
Wow. Hi everyone, good morning सबैजनालाई होइन। अब आज चाहिँ कस्तो भनेदेखि चाहिँ अब डे 4 अर्थात् आज चाहिँ हामी फर्किने दिन हो। साथीहरू, हिजो चाहिँ कस्तो भयो भनेदेखि केही भिडियो त बनाउनु खोजेको थिएँ, तर पनि कस्तो भयो भने अब प्राय आइरहेको कलाकारहरू हुनुहुन्थ्यो, लाइक हुन्छ नि अब कति कलाकारहरू हुनुहुन्थ्यो र उहाँहरूसँग भिडियो बनाउने मन त थियो, तर पनि कस्तो भयो भनेदेखि लाइक साउन्ड आउने क्या, उतापट्टि गीतको साउन्ड आउने, कहिले भाषण गरेको लाइक अनाउन्स गरेको एङ्करिङ गरेको एकदम साउन्ड आएको भएको कारणले गर्दाखेरि चाहिँ मैले उहाँहरूसँग त्यस्तो मजाले भिडियो बनाउन पाइनँ। तर जे जस्तो भए पनि एक दुईजना कलाकारसँग भेटेर भिडियो मेरो फ्रेममा राख्न पाएँ, I feel so happy होइन। अनि त्यस पछाडि त्यो हो, अब चाहिँ हामी फाइनली टक्क उठेर रेडी भएर हामी 4 बजी नै जाने भनेको, तर गाडीले अलिक लेट गरेर हामी अलमोस्ट 6 बजिसकेको छ। अब चाहिँ टक्क हामी लेलेपदेखि टक्क फक्ताङलुङको लेलेप भन्ने ठाउँदेखि अर्थात् कञ्चनजङ्घा मेला हिरक महोत्सव सकिएको यहाँ सबैमा जानकारी गराउँदै टक्कसँगले यहाँदेखि चाहिँ हामी ताप्लेजुङ फुङलिङ बजारसम्म 4 घन्टाको यात्रा गरेर अब जान्छौँ। साथीहरू सबैजनाले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यस पछाडि अब कतिपय भिडियो चाहिँ हाम्रो सेस्याङ लिम्बूकोमा पनि छ, मिस्टर सेस्याङ लिम्बू अर्थात् new creation dance centre search गर्नुभयो भने पनि आउँछ, त्यसमा पनि धेरै भिडियोहरू राखेका छौँ हामीले कलाकार साथीहरूसँग बोलेको यताउता गरेको। सो सबैले गएर त्यहाँ पनि भिजिट गर्न सक्नुहुनेछ भन्दै अब चाहिँ हामी लाग्न चाहन्छौँ। र आजको भिडियो चाहिँ टक्क बजारसम्म पुगेर इन्ड हुन्छ भन्ने जहाँसम्म लाग्छ मलाई। सो साथीहरू keep watching this video until end. र हामी कहाँ जान आँटेका छौँ भन्यो त?
बजार।
ओके, किन ढिलो उठेको?
अनि गाडी नै छिटो आएन।
त्यही भएर त नि होइन, हामी त खासमा 3:30 उठिसकेको थियौँ सबै मान्छे। सो तर जे जस्तो भए पनि अब यहाँ आन्टी अङ्कल सुतिराख्नु भएको छ। अनि त्यस पछाडि हामी विशेष गरी त अब हाम्रो यहाँको अङ्कल आन्टीलाई पनि धेरै धेरै धन्यवाद। अब सुतिराख्नु भएको छ र पनि खाना एकदम मिठो पकाएर खुवाउनु भयो। त्यस पछाडि यहाँको गाउँलाई पनि अब विशेष धन्यवाद। स्पेसली त अब हाम्रो यो कञ्चनजङ्घा हिरक महोत्सवका अध्यक्ष हाम्रो जति पनि हुनुहुन्छ आयोजक टिम, साथसाथै जति पनि अर्गनाइज गरेर हामीलाई बोलाइदिनु भयो, विशेष गरी चाहिँ अब हाम्रो यो खगेन्द्र दाईलाई यहाँलाई धेरै धेरै धन्यवाद। खगेन्द्र फेम्बु हो जो चाहिँ मैले पर्सनल रूपमा पनि चिन्ने गरेको छु उहाँलाई। सो साथीहरू उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यही मेरो भिडियो मार्फत। इफ हेर्नुभयो भने ठिकै छ, हेर्नु भएन भने पनि यहाँ सबैलाई आयोजकलाई thank you so much भन्दै अब चाहिँ हामी जान्छौँ। अङ्कल आन्टीलाई गयौँ पनि भनेनौँ साथीहरू, उहाँहरू चाहिँ सुतिराख्नु भएको छ। सो हामी चाहिँ सबैजना आफ्नो आफ्नो पोका पोकी बोकेर तपाईँ देख्न सक्नुहुन्छ, झनै लडे झोला सोला बोकेर हामी चाहिँ जाँदैछौँ। बाजे चाहिँ बाख्रा चढाउनु हिँड्नु भएको छ। बाजे बाख्रा चढाउनु हिँड्नुभएको अनि भ्याजिक भयो त नि। ए ल बाजे गएको, ल बाजे ल। साथीहरू जे जस्तो नि फाइनली अब चाहिँ हामी बाटो लाग्यौँ। अब ऊ माथि गाडी आइसकेको रहेछ, सो हामी चाहिँ त्यो गाडीमा टक्क चढेर जान्छौँ। ल है त साथीहरू, यो तल देखिएको चाहिँ हाम्रो गाडी हो। हामी चाहिँ ऊ माथिदेखि हिँड्दै हिँड्दै आयौँ, दिदीहरू चाहिँ आइसक्नु भएको छ। सो सर्लक्क अब यही गाडीमा पसेर हामी जाने हो, बसेर जाने हो, पसेर बसेर जे जस्तो भए पनि ताप्लेजुङदेखि लैल ताप्लेथोकसम्म छ। दिदी गुड मर्निङ, स्वागत छ हजुरलाई मेरो भ्लगमा। सन्चै हुनुहुन्छ?
स्वागत छ अरे, धन्यवाद। सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
एकदम सन्चै। लुजम होइन, ढिलो भयो नि है।
अब
अहिले चाहिँ यहाँ खदा कार्यक्रम भइरहेको छ साथीहरू, कलाकारहरूलाई सबैजना एकछिन निस्किनु होला सबैजना। तपाईँको नाम त कृष्ण, सरी मनकुमार आङबाङ होइन, उहाँद्वारा चाहिँ यो विधेयक कार्यक्रम भइरहेछ हामीलाई, तपाईँ देख्न सक्नुहुन्छ एकदमै। अनि मैले चाहिँ लगाइसकेको छु।
अनि अब जे जस्तो नि लेलेपलाई विशेष गरी त अब कञ्चनजङ्घा संरक्षण क्षेत्र अर्थात् अब कञ्चनजङ्घा हिरक महोत्सवको आयोजना टिमलाई धेरै धेरै धन्यवाद, विशेष गरी अब उहाँहरूको टिमलाई।
धेरै धेरै धन्यवाद। शुभ यात्रा। अब बहिनीहरू आइरहनु हो ल।
अनि सर्लक्क अब यहाँ हुँदैछ।
सुन त, आउनु न बाहिर लसो, सबैजना आउनु।
सुनिता लुसु चिनजान पनि गर्न पाइएन।
अब अर्को महोत्सवमा चाहिँ सर्लक्क है अब।
पहिलो महोत्सव यति राम्रो, पहिलो महोत्सवमै आउनु पाइयो है।
हजुर,
सेकेन्डमा त झन् जे होस् हामी गौरव भाग्यमान ठान्नुपर्छ।
हो हो हो
जसले अब दोस्रोमा आए पनि हामी सबभन्दा पहिलो महोत्सवमा आएको भन्नु पाइयो।
सबैलाई नि धेरै धेरै धन्यवाद आयोजक टिमलाई चाहिँ।
हो हो हो।
बहिनी त पर रहेछन्।
ल सबैलाई खदा कार्यक्रम भइरहेछ अनि अब खदा बिदै कार्यक्रम भइरहेछ।
ल यो भाइ हाम्रो भाइ हो नि त, एकदम राम्रो लानु होइन।
हो हो हो,
यो त शुभ सायद होइन।
शुभ सायद राम्रोसँग जाउँ होइन।
ल अब
अनि एकजना बहिनी रहनुभयो तल।
उता अर्को बहिनी पनि भित्रै छ त।
अगाडि बढ्न हौ।
ल
निस्किसक्नु भयो।
ए
ल
हजुरलाई दुई शब्द बोल्ने मौका दिनु पर्यो हजुरले।
लाइसक्यो। ल धन्यवाद। अब महोत्सव हाम्रो महोत्सवको निम्तो मानेर आइदिनु भयो, हाम्रो
हजुर
आउनु न, एउटा फोटो खिचौँ।
महोत्सवलाई सफल बनाइदिनु भयो, यसको लागि भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
भाइसँग चाहिँ मेरो 1 मिनट काम छ ल।
हजुर हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ए आउनु।
स्पेसली त यो जति पनि आयोजक टिम हुनुहुन्छ यहाँहरू सबैजनालाई विशेष धन्यवाद। यो चाहिँ हाम्रो भ्लगमा आउँछ अनि त्यस पछाडि सबैजनाले हेरेर साथ दिनु होला।
ओके ल भाइ, thank you.
हस् ल, okay. साथीहरू हामी फाइनली रुम पुगिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ मलाई लगायत यहाँ सेस्याङ लिम्बूलाई र साथसाथै हाम्रो छ्यामालाई, साथसाथै हाम्रो पासली बुनुलाई, पासाङ बुनुलाई, साथसाथै अरू चाहिँ बाटो लगाइसकेको छ। र विशेष गरी साथीहरू यहाँलाई धेरै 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 धन्यवाद। र छ्यामा लास्टमा भन्नु के चाहनुहुन्छ तपाईँ?
केही भन्न चाहदिनँ म।
एक दुई शब्द
के भन्नु र?
के भन्नु न, कस्तो लाग्यो त तपाईँलाई माथिको बसाइ?
बाटो चाहिँ अलिक खराब है, तर ठाउँ चाहिँ एकदम राम्रो थियो।
हजुर, कस्तो भयो प्रोग्राम?
प्रोग्राम पनि राम्रो, सोचेको भन्दा एकदम राम्रो भएको थियो।
ओके ल धन्यवाद मिठो कमेन्टको लागि। तिमीलाई कस्तो लाग्यो?
बाटो एकदम अप्ठ्यारो छ, तर पुगेपछि अङ्ग पर्दैन, त्यही हो। नेट नचल्दाखेरि चाहिँ अङ्ग लाग्छ।
आमा आमा आमा,
नेट चल्दैन र अङ्ग लाग्छ।
ए ल ल ल, thank you, bye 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 guys. ल साथीहरू फाइनली हामी पनि रुममा आइसकेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। र फाइनली अब चाहिँ भिडियो इन्ड गर्नुपर्ने हुन्छ। So thank you so much for watching this video all of you my dear everyone. अनि हामी चाहिँ टक्कसँगले यो गाडीमा आयौँ। गाडी चाहिँ टक्क अनि अब गाडीमा हिँड्दाखेरि बाटोमा यात्रा गर्दाखेरि चाहिँ मैले भिडियो बनाइनँ, किनभनेदेखि मलाई एकदम रिङ्गटा चल्छ नि त, बमिट हुनु खोज्छ, मतलब माग्छ गाडी लाग्छ, त्यही भएर मैले भिडियो बनाइनँ। सो लास्टमा म के भन्न चाहन्छु भनेदेखि सो सबैजनाले please don't forget to subscribe my YouTube channel. र लास्टमा के भन्न चाहन्छु तिमी?
सबैजनाले हाम्रो भिडियो हेरिदिनु होला। मेरो च्यानलमा गएर न्यू क्रिएसन डान्स सेन्टरको च्यानलमा गएर टक्कसँगले सब्सक्राइब गरेर भिडियो फुल हेरिदिनु होला। लेलेपको हाम्रो बसाइ एकदम राम्रो भएको छ। अनि फर्स्ट अफ अल भन्दा पनि first of all thank you for आयोजक टिम होइन, के टिम थियो, कञ्चनजङ्घा हिरक महोत्सवको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद हाम्रो डान्स सेन्टरलाई बोलाउनु भएको।
हजुर, हिरक महोत्सव।
र यस्तै प्रोग्राम भएमा अर्को साल अर्को साल अर्को साल पनि हामीलाई नबिर्सिनु होला भन्न चाहन्छु। अनि किप वाचिङ गाइस।
सो साथीहरू त्यही हो, धेरै कलाकारहरूलाई पनि भेट्ने मौका पाएको छौँ, एकदम खुसी एकदम लकी फिल लागेको छ मलाई चाहिँ। अनि त्यस पछाडि कतिको त मैले भिडियो गर्नै पाइनँ। साथीहरू त्यही हो, thank you so much for watching this video फेरि फेरि पनि वन्स अगेन। सो अहिले भने छुट्टिन्छौँ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Please don't forget to subscribe my YouTube channel as well as his also. So bye bye, love you all.